सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello, hello gentlemen, welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले स्ट्रेन एनर्जीको विभिन्न प्रकारका एक्जाममा सोधिने न्युमेरिकलहरू म लिएर आएको छु। कम्तीमा 7-8 वटा न्युमेरिकल गर्छौँ अनि त्यसैबाट प्रायः जसो न्युमेरिकलहरू एक्जाममा आउनेछ। आज हामी यो स्ट्रेन एनर्जी मेथडको मैले जति पनि फर्मुला छ नि, त्यो फर्मुला मैले पार्ट 1 मा अपलोड गरिसकेको छु। तपाईँ त्यहाँ एकचोटि जानु अनि फर्मुलाहरू सर एकचोटि रिभाइज गर्नु अनि बल्ल यो भिडियो सुरु गर्न थाल्नु, नत्र तपाईँ अलि कन्फ्युजनमा हुनुहुन्छ कि यो फर्मुला कहाँबाट आयो अनि कहाँबाट आयो। त यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। तपाईँ सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि कपी हातमा लिनु अनि क्यालकुलेटर लिनु अनि म सँगसँगै बुझ्दै यो न्युमेरिकल गर्दै जानु, धेरै नै इन्ट्रेस्टिङ हुनेछ। ल त अब हामी सुरु गरौँ। सबभन्दा पहिला म स्मल एकदम बेसबाट सुरु गर्न गइरहेको छु अनि इक्जाममा सोध्ने खाले लेभलमा हामी पुग्छौँ। त यहाँ हेर्नु, फर्स्ट क्वेसन हाम्रो के रहेको छ, A steel bar of 50 mm into 50 mm in section and 3 meter in length is subjected to an axial pull of 140 kN. Calculate the strain energy stored in the bar. Also find the extension in the bar. भनेको हामीलाई कुनै पनि एउटा बारमा एक्सियल फोर्स हामी तान्दाखेरि त्यहाँ कति इनर्जी स्टोर हुन्छ अनि त्यहाँ कति डिफ्लेक्सन हुन्छ, त्यो न्युटनको यो फोर्सको कारणले गर्दा त्यो भन्छ हामीले निकाल्नको लागि। सबभन्दा पहिला यो हाम्रो सेक्सन छ, यो हाम्रो 50 mm को छ, यो पनि हाम्रो 50 mm को छ, यो हाम्रो गिभेन छ। अब के के अझै दिएको छ, हाम्रो लेन्थ कति दिएको छ, हाम्रो 3 मिटर भनेको सबै हाम्रो अब एमएम मा दिएको छ। त्यही भएर यसलाई हामी केमा लगाउँ, एमएम मा लगाउँ। अब अझै 140 किलोमिटरको फोर्स लगाउनु पर्नेछ। यो बारमा हामीले यसरी यतातिर फोर्स लगाउने भयो भने, फोर्स लगाउनु भयो त केही त यो डिस्टान्स त हामीले के हुने भयो, डिफ्लेक्सन हुने भयो हाम्रो। त यो डिफ्लेक्सन निकाल्न भन्छ हामीलाई अनि यसमा कति इनर्जी स्टोर हुन्छ यो फोर्सको कारणले गर्दा, 140 न्युटन फोर्सको कारणले गर्दा त्यो निकाल्नु पर्यो। त हामीलाई इनर्जी चाहियो फर्स्ट केसमा, सेकेन्ड केसमा हामीलाई के चाहियो, डिफ्लेक्सन चाहियो, डिफ्लेक्सन एल, यो दुवै निकाल्नु पर्नेछ हामीलाई। त अब यहाँ EI को भ्यालु छ नि, यो EI को भ्यालु तपाईँ यहाँबाट 200 into 10 to power n per meter, यसको जी को अर्थ हुन्छ 10 टु पावर 9 हैन। त यहाँ सबै हामी एमएम मा दिएको छ, त्यही भएर हामी एमएम यसलाई चेन्ज गर्दाखेरि 2 into 10 to power 9 n के अरे 3 mm स्क्वायर हुन्छ। तपाईँ एकचोटि हेर्नु त्यसलाई। सबभन्दा पहिला हामीलाई इनर्जी निकाल्नको लागि इनर्जीको फर्मुला के छ हामीसँग, sigma square 2 E into V। V हामीलाई थाहा छ, ई हामीलाई थाहा छ, तर स्ट्रेस हामीलाई थाहा छैन। त्यही भएर सबभन्दा पहिला हामीले स्ट्रेस निकाल्नु पर्यो। स्ट्रेस इक्वल के हुन्छ हाम्रो, P by area. त P भनेको हाम्रो कति दिएको छ फोर्स, 140। त यहीँ मैले लेखिदिन्छु 140। अनि एरिया हाम्रो कति छ, एरिया भनेको यो B, यो भएको हाम्रो त 50 इन्टु 50। त हाम्रो यसको एन्सर तपाईँ क्यालकुलेसन गर्नु, म यहाँ डाइरेक्ट लेख्दैछु। यो हाम्रो आयो 56 kilo newton per mm square. यो स्ट्रेस त आयो। अब त हामी इनर्जी त सजिलै निकाल्न सक्छौँ। हाम्रो फर्मुला के छ, sigma square 2 E by into V into V। Sigma भनेको कति हुनुभयो हाम्रो, 56 square 2 into 200 into 10 to power 3 into अब भलम हाम्रो कति हुनुभयो, एल इन्टु बी के अरे बी इन्टु एच, अनि हाम्रो लेन्थ त्यो हुनुभयो भनेको हाम्रो 50 इन्टु 50 इन्टु यो 3 इन्टु 1000। हाम्रो यसको एन्सर आउने भयो 144 into 10 to power 3 newton per newton mm। त यो हाम्रो इनर्जी आउने भयो। अब के हुने भयो हाम्रो सेकेन्ड केसको लागि डिफ्लेक्सन भन्छ निकाल्नलाई। र डिफ्लेक्सन इक्वल टु हाम्रो फर्मुला के हुन्छ, del L equal to del sigma L by E, थाहा होला तपाईँहरूलाई। अनि यो थाहा छ हामीलाई, यो थाहा छ, यो थाहा छ, हाम्रो डेल निस्किन्छ। त यो भनेको हाम्रो हुने भयो 56 into 300, 3000 into divide by 200 into 10 to power 3। यो हाम्रो हुने भयो 0.84 mm। त यति हो एन्सर। अनि हाम्रो आयो यो एन्सर। यो भन्छ निकाल्नको लागि। तपाईँ एकचोटि फर्मुला, म अझै के भन्छु कि फर्मुला एकचोटि हेर्नुहोस् प्लेलिस्टमा गई, योभन्दा एक पार्ट 1 को भिडियोहरू हेरी फर्मुला याद गर्नुहोस्, अनि बल्ल कहीँ कन्फ्युजन हुँदैन। त यो म मेट्छु। अब सेकेन्ड केसको लागि, सेकेन्डमा हाम्रो के भनिएको छ? A bar of 4 meter and 6 centimeter diameter hangs vertically, has a collar securely attached at the lower end. Find the maximum stress induced when a weight 3000 falls 10 centimeter on the collar. 3000 किलोमिटरको फोर्स यो यसको वेट छ, त्यो खस्दाखेरि हाम्रो यहाँ स्ट्रेस, म्याक्सिमम स्ट्रेस कति डेभलप हुन्छ त्यो भन्छ हामीले निकाल्नको लागि। त हाम्रो यो टोटल लेन्थ दिएको छ कति? 4 मिटर बारको। यो हाम्रो बार छ, यो कोलार छ, यो हाम्रो जुन खस्ने वस्तु छ त्यो भएको। यसको वेट हाम्रो दिएको छ 3000 न्युटन। अनि कति हाइटबाट खस्छ त? 10 सेन्टिमिटरको हाइटबाट खस्छ। अनि डायमिटर दिएको छ 6 सेन्टिमिटर। अब के भन्नु, हामी के निकाल्न सक्छौँ भन्नु कि पहिला यो बार खस्दाखेरि हाम्रो त सुरुमा एकदम म्याक्सिमम डिफ्लेक्सन हुन्छ, त्यसपछि अलिक थोरै हुन्छ। भनेको त्यहाँ दुईवटा डिफ्लेक्सन हुन्छ, एउटा डाइनामिक कारणले गर्दा धेरै हुने भयो, एउटा स्टेटिक भनेको पछि हुने त्यसको कारणले गर्दा अलिक थोरै हुने भयो। त सबभन्दा पहिला हामी के निकाल्ने भयो? स्ट्रेसको फर्मुला हाम्रो के हुन्छ? यो गिभन डेट तपाईँ स्ट्रेस निकाल्नको लागि भन्छ। त्यो स्ट्रेस इक्वल टु हाम्रो के हुने भयो? Sigma equal to W by A 1 plus root under 1 plus 2 H by del L। यो फर्मुला तपाईँलाई थाहा होला। अब हाम्रो डब्लु दिएको छ, ए भनेको एरिया हामीले निकाल्न सक्छौँ, अनि 2 एच सबै दिएको छ। हामी यहाँ अब के गर्न सक्छौँ? यो डेल एल निकाल्नु पर्यो। डेल एल निकाल्नको लागि यहाँ हेर्नु, डेल एल निकाल्नको लागि हाम्रो के हुन्छ? डब्लुएल बाई ए हुन्छ। यो स्टेटिक डेल एल पछि खसेको, पछि जुन डिफ्लेक्सन हुन्छ नि त्यो डब्लु भनेको हाम्रो कति हुने भयो यहाँ? 3000 इन्टु एल कति? 0.021 mm आयो। यो भनेको डेल एल आयो। अब हामीलाई के चाहियो? सिग्मा म्याक्स निकाल्नको लागि। सिग्मा म्याक्स निकाल्नको लागि हाम्रो फर्मुला के छ? यो छ। त यहाँ हामी भ्यालु पुट गरौँ। त 3000 को एन्सर हाम्रो आउने भयो कति त? 104 into 61 newton per mm square। यो हाम्रो फाइनल एन्सर भयो। भनेको यहाँ म्याक्सिमम जति स्ट्रेस डेभलप हुन्छ नि यो वस्तु खस्दाखेरि, त त्यो भनेको हाम्रो सिग्मा म्याक्स भनेको यति हुने भयो। यो त बुझ्नुभयो होला तपाईँहरूले। अब हाम्रो तेस्रो क्वेसन के रहेको छ? अब बाहिर क्वेसन एकचोटि पढ्नु, म यहाँ डाइरेक्ट भन्दैछु के त्यहाँ हुन्छ, कस्तो प्रोसेस अकर हुन्छ। त find the instantaneous maximum deflection। त सबभन्दा पहिला हाम्रो यहाँ एउटा पहिला सिम्पली सपोर्टेड बिम दिएको छ। मानौँ सिम्पली सपोर्टेड बिम यो छ, यो आर ए छ, यो आरबी छ। अब यहाँ के भन्छन् कि एउटा कुनै वस्तु छ यहाँ, अनि यो वस्तु भनेको त्यहाँबाट फेल हुन्छ। त्यो वस्तु कति न्युटनको छ? 200 न्युटनको छ। अनि यो हाम्रो पोइन्ट ए छ, यो हाम्रो पोइन्ट बी छ, हैन? अनि लेफ्ट साइडबाट कति मिटरमा छ? लेफ्ट साइडबाट 2 मिटरमा छ। अनि वो राइट साइडबाट कति मिटरमा छ? राइट साइडबाट 1 मिटरमा छ। अब यहाँबाट यो फेल हुन्छ, अनि जसको डिस्टेन्स हाम्रो दिएको छ 150 mm हाइट। अब भन्छन् के कि म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ अनि म्याक्सिमम बेन्डिङ स्ट्रेस कति हुन्छ। त पहिला हाम्रो गिभन लेखौँ। गिभन that के हुने भयो? हाम्रो हाइट हुने भयो 150 mm। यो हाम्रो ए छ, यो हाम्रो बी पोइन्ट राखौँ। त सबभन्दा पहिला कि त्यो फोर्स हामी खस्दाखेरि त्यसको डिफ्लेक्सन कहाँ म्याक्सिमम अकर्स हुन्छ त त्यो फाइन्ड आउट गर्नु पर्यो। त म्याक्सिमम डिफ्लेक्सन जुन अकर्स हुन्छ नि त्यो लेफ्ट साइडबाट यतातिर भनेको हामीसँग एउटा फर्मुला छ, त्यो एक्स इक्वल टु हुने भयो root under L square minus B square by 3। हाम्रो एल को भ्यालु कति हुने भयो यहाँ? 3 स्क्वायर टोटल, अनि माइनस बी भनेको यो हाम्रो हुने भयो बाई 3 भनेको हाम्रो एन्सर आउने भयो 1 पोइन्ट। अब म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ? यो त कति डिस्टान्स हुन्छ त्यो भयो। अब म्याक्सिमम डिफ्लेक्सन is equal to हुने भयो म्याक्सिमम डिफ्लेक्सन। अब के गर्नु पर्यो? हामीले भ्यालु पुट गर्नु पर्यो। त यहाँ हेर्नु, मैले भ्यालु यहाँ पुट गर्दैछु। भनेको 200 डब्लु हुने भयो, त्यसपछि 1 डिस्टान्स हुने भयो, त्यसपछि एल भनेको कति हुने भयो? 3, अनि यो 1 हुने भयो, अनि 3 बाई 2 हुने भयो, अनि के हुने भयो? 9 रुट 3 इन्टु ई को भ्यालु दिएको छ 200 into 10 to power 5 into। त आई को भ्यालु पहिला निकाल्नु पर्यो। त आई को भ्यालु म यहाँ निकाल्दैछु। यहाँ I equal to कति हुने भयो हाम्रो यहाँ? BH cube by 12, BH cube by 12। B कति दिएको छ हाम्रो? त्यसको क्रस सेक्सन 100 इन्टु 100 दिएको छ। त 0.1 इन्टु 0.1 को क्युब बाई 12, यतिको हाम्रो भ्यालु कति आउने भयो? 8.83 into 10 to power 6 mm meter cube हुने भयो। अब त्यही अब हामी के लेख्न भयौँ कि 10 into 8.83 into 10 to power 6 into 3 आउने भयो। हाम्रो म्याक्सिमम डिफ्लेक्सन भनेको यति हुने भयो। एउटा एन्सर आयो। अब भन्छन् के निकाल्नको लागि कि स्ट्रेस, त्यसमा बेन्डिङ स्ट्रेस कति डेभलप हुन्छ त? बेन्डिङ स्ट्रेस हाम्रो एउटा फर्मुला अझै रहेको छ, sigma equal to M by Z। त एम बाई जेड निकाल्नको लागि सबभन्दा पहिला हामीलाई एउटा इम्प्याक्ट फ्याक्टर आउँछ। इम्प्याक्ट फ्याक्टर के हुन्छ कि सुरुमा कति हाम्रो स्ट्रेस डेभलप भयो हैन, अब पछि कति स्ट्रेस डेभलप हुन्छ। त यो यदि म्याक्सिमम स्ट्रेस यो डेभलप सुरुको छ नि, त त्यो निकाल्नु पर्यो भने त हामीले IF factor निकाल्छ इन्टु पछिको कति स्ट्रेस डेभलप भएको हुन्छ त्यसलाई मल्टिप्लाई हामीले गरिदियो भने म्याक्सिमम स्ट्रेस डेभलप हुन्छ, त्यो याद राख्नु। यो लागू भनेको डिफ्लेक्सनको केसमा पनि हुन्छ। सबभन्दा पहिला हामीले यहाँ IF फ्याक्टरको आवश्यकता छ। त IF factor मैले यहाँ मेटेँ। IF factor is equal to कति हुने भयो? हामीसँग फर्मुला के छ कि 1 plus root under 1 plus 2 H by del L, 150 by del L। Del L हामी अहिले भर्खर निकाल्यौँ 0.005 भनेको हाम्रो यो एन्सर कति आयो? IF factor भनेको 776 आयो। अब भन्छ हामीलाई बेन्डिङ स्ट्रेस निकाल्नको लागि बेन्डिङ स्ट्रेस इक्वल टु हाम्रो के हुने भयो? सिग्मा इक्वल टु मैले अहिले भर्खर भने एम बाई जेड। एम भनेको अब के हुने भयो? मोमेन्ट। मोमेन्ट निकाल्नको लागि हामीलाई के चाहियो? यहाँ मोमेन्ट चाहियो। त यहाँ मोमेन्ट निकाल्नको लागि पहिला हामी सबभन्दा पहिला हामीलाई के चाहियो? रिएक्सन चाहियो। त रिएक्सन निकाल्नको लागि हामी यहाँ के गर्छौँ? 200 न्युटनको फोर्स लाग्दाखेरि हाम्रो 200 यो हुने भयो इन्टु 2 हुने भयो, टोटल बाई 3 हुने भयो। त रिएक्सन भनेको आरबी इन्टु 1 अनि जेड को भ्यालु कति हुन्छ? मैले बी के अरे 1/6 BD square हुन्छ। अब आरबी को भ्यालु हामीले थाहा छ 133.33 इन्टु 1 अनि 1/6 इन्टु बी। बी हाम्रो कति छ? 0.1 इन्टु डी पनि 0.1 छ। त हाम्रो यो भ्यालु आउने भयो कति? 800 किलो न्युटन पर एमएम के अरे पर मिटर स्क्वायर। यो हाम्रो बेन्डिङ स्ट्रेस जुन पछि डेभलप भएको छ त्यो हामीले IF निकाल्यो। अब म्याक्सिमम बेन्डिङ स्ट्रेस हामीलाई सोधेछ, त भनेको यो र योसँग हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। त इन्स्टेन्टेनियस बेन्डिङ स्ट्रेस हामीले निकाल्नु पर्यो जुन म्याक्सिमम हुन्छ। त हाम्रो IF into कति हुने भयो? सिग्मा। त भनेको यो कति हुने भयो? इक्वल टु हाम्रो 620800 kilo newton meter square हुने भयो। अब त्यस्तै इन्स्टेन्टेनियस हामीलाई डिफ्लेक्सन भन्छ निकाल्नको लागि, त्यो पनि हामी IF सँग यो सिग्मा मल्टिप्लाई हुन्छ। त IF भनेको हाम्रो कति हुने भयो? 776 इन्टु सिग्मा हाम्रो कति आएको थियो? 0.005 mm आएको थियो। त यो हाम्रो हुने भयो 0.39 mm एन्सर। यो केस भनेको एउटा केसमा त्यो भनेको छ। अब अर्को केसमा के भनेको छ? Find the maximum deflection and the bending stress when the load is suddenly applied। अब यो कुनै बिम छ, यो हाइटबाट खसाल्दाखेरि हाम्रो यति आयो यो प्रोसेस। अब हामीले हाइटबाट खसाल्ने ठ्याक्कै यसलाई सडनली अप्लाई गरिदिने भनेको सडनली अप्लाई गरिसकेपछि त्यस यहाँ एचको जुन 150 छ नि, 150 भनेको एचको ठाउँमा हामीले 0 राख्नुपर्छ। त त्यो केस अब हामी हेरौँ। एच इक्वल टु हाम्रो के हुने भयो? 0 हुने भयो। त एच इक्वल टु 0 हुँदाखेरि IF factor कति हुन्छ? IF factor भनेको 2 हुन्छ। यहाँ IF factor यसरी 1 plus root under 1 plus 2 h by del गर्दाखेरि यहाँ हाम्रो यो 0 भइहाल्छ, 1 इक्वल टु त्यति भनेको 2 हाम्रो हुन जान्छ। यो यसरी हुने भयो। अब हामीले के निकाल्नु पर्यो? इन्स्टेन्टेनियस डिफ्लेक्सन निकाल्नु पर्यो। डिफ्लेक्सन म्याक्सिमम जुन हुन जान्छ डेल्टा इक्वल टु कति हुने भयो हाम्रो यहाँ 2 into 0.005 mm equal to हाम्रो हुने भयो 0.00 mm। हामी 4 नम्बर क्वेसनको लागि हामी हेर्छौँ के लेखेको छ भनेको अ क्यान्टिलिभर बिम फ्री छ जहाँ हाम्रो स्पान 3.5 मिटर लङ छ, क्रस सेक्सन यति दिएको छ। If a mass of 3 kg drop गरियो भने फ्रम the कति 150 mm हाइटबाट त हाम्रो म्याक्सिमम डिफ्लेक्सन प्रड्युस कति हुन जान्छ त्यसमा, त्यो हामीलाई निकाल्नु पर्यो। त हामीलाई के थाहा छ, अनि मैले यसको भिडियो अपलोड गरिसकेको छु कि म्याक्सिमम डिफ्लेक्सन क्यान्टिलिभर बिमको लागि कहाँ हुन्छ अनि म्याक्सिमम स्लोप कहाँ हुन्छ, त्यो मैले सर्ट ट्रिक भन्ने एउटा प्लेलिस्टमा भिडियो होला, तपाईँ त्यो हेर्नु, त्यहाँबाट फर्मुला अहिले युज हुन्छ, त्यो तपाईँले एकचोटि हेरिराख्नु। त म्याक्सिमम डिफ्लेक्सन भनेको क्यान्टिलिभर बिममा कहाँ हुन्छ? त फ्री इन्डमा हुन्छ, त्यो त हामीलाई थाहा छ। त यहाँ हेरौँ, यो भयो हाम्रो क्यान्टिलिभर बिम हैन, अनि कति 3.5 मिटरको दिएको छ हाम्रो। त हाम्रो 3.75 भनेको के अरे 3.5 भनेको हाम्रो मिड पोइन्ट, अनि फेरि मिड पोइन्ट भनेको छ यहाँ drop at mid point. त मिड पोइन्ट हाम्रो कुन भयो? यो हुनु भयो। त यदि यो 0.75 हुने भयो, यो पनि हाम्रो 1.75 हुने, अनि 3 केजीको वस्तु यहाँ हाम्रो के हुन्छ? ड्रप हुन्छ। त म्याक्सिमम डिफ्लेक्सन यसको कहाँ अकर हुने भयो? त म्याक्सिमम अब हाम्रो यो मैले यसको डिफ्लेक्सन फिगर इलास्टिक कर्भ कोर्ने हुँदा हाम्रो के हुने भयो भनेको यसरी जाने भयो। त यहाँ हेर्नु, यो हाम्रो जुन डिफ्लेक्सन अकर हुन्छ नि, जुन हामीले लोड खसाल्छौँ त त्यो हामी वाइसी मान्छौँ। अनि यहाँ जुन एङ्गल बन्यो, यहाँ मैले त यो पोइन्टलाई मैले मान्छु डी पोइन्ट, अनि यो पोइन्टलाई म मान्छु बी ड्यास पोइन्ट। त हाम्रो वाइसी भनेको त फर्मुलाबाट पनि निस्किन्छ, अनि यहाँको डिफ्लेक्सन भनेको हाम्रो फर्मुलाबाट पनि निस्किन्छ। तर हामीलाई म्याक्सिमम डिफ्लेक्सन कहाँ आउने भयो? म्याक्सिमम डिफ्लेक्सन भनेको यो हाम्रो टोटल हुने भयो। त सबभन्दा पहिला हामीले वाइसी भनेको डाइरेक्ट फर्मुलाबाट निकाल्छौँ, अनि यहाँबाट क्यालकुलेसन गरेर हामीले यो पुरै डिफ्लेक्सन निकाल्छौँ। त यहाँ हेर्नु, अनि यसको क्रस सेक्सन हामीलाई दिएको छ 250 इन्टु 350। त हामीले सबभन्दा पहिला हामी आई निकाल्छौँ, जुन BHQ by 12 हुन्छ, अनि हाम्रो हुने भयो कति 0.25 इन्टु 0 पोइन्ट हाम्रो 35 क्यू बाई कति छ 12। यो हाम्रो आउने भयो 8.93 into 10 to the power minus 4 दिएको छ एमएम फोरमा आई। अब आई आइसकेपछि हामीलाई के चाहियो? वाइसी को म्याक्सिमम डिफ्लेक्सनको फर्मुला यो पोइन्टमा खस्दाखेरि कति हुने भयो? त वाइसी इक्वल टु हाम्रो हुने भयो WL cube by हाम्रो 3EI हुन्छ। यो फर्मुला मैले लेखाइदिएछु, भनिदिएछु, अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्नु एकचोटि। त हाम्रो यो किन के हुने भयो? 30 डब्लु भनेको, अनि डब्लु कति दिएको छ? 3.5 को क्युब, अनि 3, अनि ई कति दिएको छ? इआई को भ्यालु हाम्रो दिएको छ 1 11 पोइन्ट यति इन्टु 10 टु पावर 3, यो हाम्रो हुने भयो। यसको भ्यालु हाम्रो आयो 5.17 इन्टु 10 टु पावर। यहाँ हेर्नु वाइसी त आयो। अब हामीले यो ठिटा सी यो पोइन्टमा खस्दाखेरि यो पोइन्टको हाम्रो स्लोप कति हुन्छ? त्यो पनि फर्मुला हामीसँग छ, स्लोप इक्वल टु। त यो त्यसको slope equal to PL square by कति हुने भयो? 2EI हुने भयो। त पी भनेको यहाँ डब्लु नै हुन्छ, डब्लु नै राखौँ, भनेको 300 यो हुने भयो इन्टु 1.75, यो लेन्थ भनेको कति हुने भयो? यहाँबाट हामी हेर्छौँ लेन्थ, अनि 2 इन्टु इआई को भ्यालु राख्नु, अनि यो हाम्रो फर्मुलाबाट आउने भयो 4.43 into 10 power minus 5 newton.
यो त आयो। अब यो त डिफ्लेक्सन कति अगर्स हुन्छ त्यो, तर इन्स भनेको जति बेला हामी लोड राख्यौँ नि त्यति बेला भनेको म्याक्सिमम डिफ्लेक्सन कति भयो त? Maximum deflection is equal to के हुने भयो भनेको त्यसलाई हामी के भन्छौँ? डाइनामिक पनि भन्छौँ, डाइनामिक। त त्यो is equal to के हुन्छ? IF into जुन स्ट्याटिक भयो नि त्यो स्ट्याटिक भनेको हामीले यो वाइसी भयो यहाँ। त वाइसी is equal to IF को भ्यालु हामीलाई के थाहा छ? 1 plus root under 1 plus 2 H by del L। त 2 एच को ठाउँमा म यहाँ डाइरेक्ट लेख्दैछु 0.15 बाई एल भनेको डेल एल भनेको हाम्रो कति आयो? डेल भनेको यो आयो हाम्रो 5.17 into 10 power -5, अनि इन्टु वाइसी भनेको हाम्रो त्यही छ त 5.17 into 10 power -5। त यसको एन्सर आयो हाम्रो 3.99 into 10 power -3 meter। यो म्याक्सिमम डिफ्लेक्सन भनेको। अब हामीलाई के चाहियो? यो पोइन्टको म्याक्सिमम डिफ्लेक्सन। अब हामीलाई यो पोइन्टको म्याक्सिमम डिफ्लेक्सन चाहियो। त यो पोइन्टको म्याक्सिमम डिफ्लेक्सन यति भएको, अब यो जोड्नु पर्यो। त यो जोड्नको लागि हामीले टेन थिटा लगाउँछौँ, बिडी बाई यो गर्छौँ। त यहाँ हेर्नु, हाम्रो बिडी के हुने भयो? BD equal to BB dash plus BD B dash A, होइन? त हाम्रो यो बिबी ड्यास कति छ? बिबी ड्यास हामीलाई थाहा छ। वाइसी यो डाइनामिक हुने भयो। मैले यो डाइरेक्ट लेख्दैछु यहाँ 3.99 into 10 power -3 plus B dash। B dash भनेको कति हुने भयो हाम्रो? थिटा सी इन्टु यो डिस्टान्स। त थिटा सी इन्टु त्यो डिस्टान्स भनेको 1.75। त म के हुने भयो? यो पुरै टोटल यहाँबाट लेख्नु, यो भएको यो यति, अनि वाइसी के अरे थिटा सी भनेको यति भएको 4.43 into 10 power -5 into 1.75। यसको हाम्रो भ्यालु कति आउँछ? 4.068 into 10 power -3 mm आउने भयो। यो भनेको म्याक्सिमम डिफ्लेक्सन हाम्रो कहाँ आउने भयो? फ्री इन्डमा। त्यो हामी निकालिसक्यौँ। अब के भन्छ अझै निकाल्नको लागि कति टोटल इनर्जी यसमा स्टोर भएको छ? र त्यो स्टोर इनर्जी निकाल्नको लागि म यहाँ म्याक्सिमम हाम्रो कति हुने भयो? यम बाई जेड हुने भयो। त यम भनेको कति छ हाम्रो? यम भनेको हाम्रो भएको 300 into 1.75। यहाँको मोमेन्ट कति हुनुभयो? यो हाम्रो के लाग्यो? मोमेन्ट लाग्यो, अनि 1.75 डिस्टान्स भयो, त त्यो भएको। अनि जेडको ठाउँमा हाम्रो 1/6 BD के बिडी स्क्वायर हुन्छ। त बिडी भनेको हाम्रो कति हुने भयो? 0.25 हुने भयो इन्टु 0.35 स्क्वायर हुने भयो। त यो हाम्रो एन्सर आयो कति? 102.857 kilo newton meter square। यो हाम्रो बी छ, यो हाम्रो डी छ। त यति यो अनुसार हामी बुझ्यौँ। टोटल डिफ्लेक्सन भनेको म्याक्सिमम फोर्स यहाँ लागे पनि हाम्रो टोटल डिफ्लेक्सन म्याक्सिमम भनेको यहाँ हुन्छ, त्यो याद राख्नु पर्यो। अब यसपछि हामी 5 नम्बरको न्युमेरिकल हेर्छौँ। अघिकै क्वेसन जस्तै छ, तर मैले यसलाई इन्टिग्रेसन मेथडबाट गर्न गइरहेको छु। त्यो फर्मुला पनि कहिलेकाहीँ तपाईँमा एक्जाममा सोधिदिन सक्छ, त्यही भएर म गराउन गइरहेको छु। यहाँ हेर्नु, यो हाम्रो सिम्पली सपोर्टेड बिम छ। यो सिम्पली सपोर्टेड बिममा यहाँ हाम्रो 100 किलो न्युटनको फोर्स लाग्यो। यहाँबाट डिस्टान्स हाम्रो 4 छ, यहाँ हाम्रो 5 मिटर भएको, त्यो डिस्टान्स 4 हामीलाई दिएको छ, यो हाम्रो 5 भयो। टोटल डिस्टान्स हामीलाई 9 मिटर दिएको छ, यो सबै मिटरमा छ। यहाँ हाम्रो आरए भएको, यो भएको ए, यो बी भएको, यो भएको हाम्रो आरबी भनेको सी। सबभन्दा पहिला के गर्नु पर्यो? मोमेन्ट निकाल्नु पर्यो। हरेक सेक्सनको मोमेन्ट निकाल्नु पर्यो, एमएक्स को फर्ममा निकाल्नु पर्यो। त त्यो निकाल्नको लागि कास्टिग्लियानो थ्योरम अनुसार जस्तै छ पुरै डिटो त्यही छ, अरू केही छैन। त हामीले पहिला एसीको मोमेन्ट निकाल्नको लागि हामीलाई पहिला यहाँ आरको रिएक्सन निकाल्नु पर्यो। आरएको रिएक्सन निकाल्नको लागि 100 इन्टु यो डिस्टान्स बाई टोटल डिस्टान्स, यो हाम्रो कति आयो? आरए भनेको 55.56 आयो किलोन्युटन। त्यस्तै यहाँ 100 इन्टु 4 बाई 9 गर्दाखेरि हाम्रो आरबीको भ्यालु कति आयो? यति आयो। त एबी एसीमा हामीले मोमेन्टको एमएक्स को फर्ममा मोमेन्ट निकाल्दाखेरि हाम्रो कति आउने भयो? कति हुने भयो हाम्रो यहाँ एसी को निकाल्दाखेरि? 55.56 into x। यहाँबाट हामी डिस्टान्स एक्स लिन्छौँ, यहाँ हेर्छौँ, अनि यो क्लोकवाइज दियो। अब यहाँबाट हेर्दा यसको निकाल्नु पर्यो, बिसीको निकाल्नु पर्यो, यहाँ हेर्छौँ अनि यसरी दियो, दुवै पोजिटिभ हुने भयो। हाम्रो बिसी इक्वल टु कति हुने भयो? 44.44 x। यो एमएक्स को फर्ममा हाम्रो आयो। अब एमएक्स को फर्ममा आइसकेपछि हामीलाई फर्मुला थाहा छ। के फर्मुला थाहा छ भनेको integration MX square by 2EI into dx। यो इनर्जी निकाल्ने त त्यही हामी फर्मुला लगाउँछौँ। अब त्यो युभी इक्वल टु के हुने भयो हाम्रो यहाँ इन्टिग्रेसन 0 देखि 4, यो 4 को लागि, अनि हाम्रो यो भइगयो 5 6 बाई कति हुने भयो 2EI, अनि यसको हाम्रो स्क्वायर हुने भयो, अनि dx plus 0 देखि 5, 0 देखि 5 हुने भयो 4.44 x by 2EI को पावर स्क्वायर इन्टु dx हुने भयो। त यति कुरा तपाईँ क्यालकुलेसन गर्नु, म यहाँ डाइरेक्ट लेख्दैछु 658 पोइन्ट, अनि यसको हुने भयो हाम्रो 0.74071 इन बाई यति बाई EI। अब हामीलाई ई को भ्यालु दिएको छ तर आई को भ्यालु दिएको छैन, तर हाम्रो सेक्सन भनेको त्यसको दिएको छ कति सेक्सन छ भनेर 4071.11 बाई EI को भ्यालु दिएको छ 2.10 5 into BD cube by 12 हुन्छ। त हाम्रो हुने भयो, हामीले यसलाई एमएममा चेन्ज गर्यौँ बाई यति। अब यसलाई हामीले मिटरमा चेन्ज गर्दाखेरि 10 to power -6 दिन्छौँ, अनि हाम्रो किलो जुल भनेको हाम्रो आउने भयो 0.069 किलो जुल। यो त बुझ्नुभयो होला, हामीले इनर्जी भनेको बेन्डिङ मोमेन्टको कारणले गर्दा कति भयो त्यो हामी निकाल्यौँ। त्यहाँ calculate total energy due to shear force and bending moment. त बेन्डिङ मोमेन्टको कारणले गर्दा टोटल इनर्जी कति हुने भयो त्यो हामी निकाल्यौँ। अब शियर फोर्सको कारणले गर्दा त्यहाँ टोटल स्ट्रेस के अरे इनर्जी कति हुने भयो त्यो हामी अब निकाल्छौँ। शियर फोर्सको लागि हाम्रो एक फर्मुला के छ, हामी के यहाँ हुन्छ भनेको K into shear force V X square dx by 2 G A हुन्छ। त के को भ्यालु हाम्रो यहाँ हुने भयो 1.2, यो सबै जेनरलमा त्यही हामी लगाउँछौँ। अनि 0 देखि 4 हुने भयो, अनि 5.56, अनि यक्स को यहाँ यक्स हुँदैन, यहाँ कति दिएको छ हाम्रो 5.5, यो भनेको शियर फोर्स, शियर फोर्स यति हुने भयो रिएक्सन बाई 2 के अरे 2GA, अनि हाम्रो यहाँ dx त्यस्तै 1 पोइन्ट यति, अनि हाम्रो यहाँ हुने भयो 44.44 बाई 2GA, अनि 0 देखि यो 5 हुने भयो, अनि यहाँ हाम्रो dx हुने भयो। त यसबाट हाम्रो यहाँ म डाइरेक्ट लेख्दैछु, तपाईँ यो फर्मुला क्यालकुलेसन गर्नु क्यालकुलेटरमा राखेर म यहाँ डाइरेक्ट लेख्दैछु। त 1333 पोइन्ट यति आउने भयो बाई GA। अब 133 यति हुने भयो इन्टु 10 to the power 6। अब हाम्रो जी को भ्यालु दिएको छ 0.85 into 10 to the power 5, अनि ए हाम्रो दिएको छ सेक्सन कति दिएको छ 3 इन्टु 600। मैले सबैलाई एमएममा चेन्ज गरेँ। त हाम्रो भ्यालु कति आयो 871.46 किलो जुल एन्सर आयो। त यसरी हामीले विभिन्न तरिकाबाट स्ट्रेन एनर्जीको एक्जाममा सोध्ने खालको प्रब्लमहरू सोल्भ गर्यौँ। यति मात्र तपाईँ गरेर नबस्नु, अरू किताबहरूको न्युमेरिकल पनि प्र्याक्टिस गर्दै राख्नु, क्वेसन ब्याङ्क पनि हेर्दै गर्नु, कस्तो पनि न्युमेरिकल आउन सक्छ, त्यही भएर आफू प्रिपेयर हुनु पर्यो। त यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा म अरू नयाँ कुरा स्ट्रक्चर सम्बन्धी लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि फेरि पनि यो पढेको कुराहरूलाई आफू जस्तै पढ्ने मान्छेलाई, इन्जिनियरिङ पढ्ने मान्छेलाई त्यहाँ सेयर गर्नुहोस् अनि लाइक गर्नुहोस्, अनि कस्तो भिडियो चाहियो त्यो तपाईँ हामीलाई भन्नुहोस्, म त्यस्तै अनुसारको भिडियो बनाइदिन्छु। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। Bye bye, thank you for watching.